नमस्ते, जय मसीह। यहाँहरू सबैलाई स्वागत छ जय मसीह टिभीमा। म सङ्गीतकार थामी खुसी भाइ पनि यहाँहरूको बिचमा उपस्थित भइसकेको छु र आज एकदमै चर्चित गायिका, एकदमै सुमधुर स्वरकी धनी गायिका, उहाँ दृष्टिविहीन हुनुहुन्छ, तर परमेश्वरले यही दृष्टिबाटै नै जब दृष्टि लुक्यो अनि उहाँलाई चाहिँ परमेश्वरले यही बाटो भएर बोलाउनु भएर उहाँको परिवार फ्यामिली सबैजना उहाँको कारणले उहाँले संसार देख्नु भएन, तर उहाँको कारणले सारा मानिसहरूले संसार होइन स्वर्ग देख्नु पाएको छ। आमेन। त्यस कारणले उहाँलाई म लिएर आएको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट, कमेन्टमा तपाईँले म यो ठाउँबाट छ भनेर भनिदिनुहोस्, माया स्वरूप सेयर गरिदिनुहोस्, बहिनीको भविष्य होस् भन्न म चाहन्छु र म यो समय स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनीलाई।
धन्यवाद जयमसी, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
अनि हजुरको परिचयबाटै सुरु गर्नुहोस्, परिचय दिनुहोस् न त।
म सुस्मिता राई, खोटाङ हलेसी मेरो घर। अहिले हाल चाहिँ काठमाडौँमा अध्ययन प्लस म्युजिकमा पनि अहिले अगाडि बढ्ने कोसिस गर्दैछु।
हजुर हजुर। अनि कस्तो भइरहेको छ अहिले साङ्गीतिक यो यात्रा?
साङ्गीतिक यात्रा धेरै फर्स्ट आइरहेको छ।
राम्रो भइरहेको छ होइन त?
हजुर, एकदमै राम्रो भइरहेछ।
तपाईँ त एक क्रिस्चियन हुनुहुन्छ होइन, अनि सेकुलर गीतमा त्यति नै चर्चा पाइराख्नु भएको छ र क्रिस्चियन गीतहरू पनि तपाईँले अब अहिले फिल्मको गीतहरू पनि एक दुईवटा तिनवटासम्म फिल्म गीत गाइसक्नु भएको छ र अब नयाँ एउटा गीत पनि फिल्म आउँदैछ क्रस भन्ने होइन, धेरै राम्रो गाइसक्नुभयो।
हजुर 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 हजुर।
र तपाईँ यो दुइटै गीत गाउँदा कस्तो अनुभूति गरिराख्नु भएको छ?
सेकुलर र क्रिस्चियन
सेकुलर क्रिस्चियन गाउँदा कस्तो अनुभूति लाग्छ, कस्तो मनमा लाग्छ, कसरी गर्दै हुनुहुन्छ? दुइटैप्रति आनन्द छ, एउटा आफ्नो कामप्रति कि अरू केही तपाईँलाई?
आफ्नो काम भएकोले गर्दा, कामको हिसाबले गर्दाखेरि म दुवैमा नै सन्तुष्टि नै छु भन्नुपर्छ।
हजुर हजुर हजुर।
खुसी छु।
अनि अझ तपाईँलाई भित्रबाट इन्ट्रेस्ट लागेको के छ यो दुईवटा पार्टमा? उस्तै लाग्छ कि होइन यो चाहिँ अलिकति?
इन्ट्रेस्ट लागेको त अब धेरै फरक छ, किनभने अब यताको खास त्यस्तो फरक त यही हो। अब यताको भनेको अब अरूको भनाइअनुसार धार्मिक गीतहरू पर्छन्, अनि अर्कोतिर भनेको चाहिँ अब माया प्रेमको बिछोडको कुराहरू, धेरै दुःखको गीतहरू गाउनुपर्छ, त्यस्तै हो।
हजुर। एउटा चाहिँ भौतिक कुरा, एउटा आत्मिक कुरा हो होइन, फरक त छँदैछ।
हजुर छ।
दुइटै गीत गाउँदा आनन्द लाग्छ।
हजुर,
सेकुलर गीत गाउँदा कस्तो कस्तो गीत गाउने चाहना छ?
सेकुलर गाउँदाखेरि चाहिँ अब बढी अब सङ्घर्षको गीतहरू, मर्ने अनि मार्ने गीत भन्दा पनि म आफू चाहिँ बिछोड मर्ने मार्ने भन्दा पनि बचाउने खालको, सम्बन्ध जोडिने खालको गीत मलाई चाहिँ मनपर्छ।
हजुर, बरु माया प्रेमका गीतहरू होइन? हजुर। हजुर हजुर, एकदमै खुसी लाग्यो। अनि म अलिक म एउटा पार्ट पार्टमा गइहाल्छु, आज नयाँ तरिकाको छ होइन।
हजुर हजुर
तपाईँको त दुईवटा एल्बम होइन, यो कस्तो कस्तो एल्बम, कता कताबाट?
हजुर। एउटा चाहिँ ख्रिस्टको माया भन्ने आफ्नै यो क्रिस्चियन गीतकै रहेको छ, अनि अर्को चाहिँ हिरामोती एल्बम, यो चाहिँ सेकुलर हो।
हजुर हजुर
यो चाहिँ निकाल्नको लागि पावल चामलिङ दाईले ठुलो सपोर्ट गर्नुभएको छ, सबै फुल्ली सपोर्ट उहाँकै हो, त्यसैले स्पेसल thanks भन्न चाहन्छु उहाँलाई।
हजुर। यता क्रिस्चियन एल्बमको एउटा हजुरलाई मन परेको गीत गाइदिनु न त। हुन त त्यहाँ दुई तिनवटा गीत एकदम सबै गीत राम्रो छ, कोही फिल्ममा पनि गइसकेको छ होइन।
हजुर
अहिलेलाई संसारको माया भन्ने गाइदिनु न त ल, त्यही एल्बमको होइन त?
हजुर, त्यही एल्बमको।
ख्रिस्टको माया पनि छ, युट्युबमा यहाँले हेर्न सक्नुहुन्छ। अर्को गाउने छु नाच्ने छु नयाँ सृष्टि फिल्ममा गएको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। अहिले हामी संसारको माया यो पनि बजारमा आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन।
हजुर,
थोरै गाइदिनु है त एक लाइन।
एकदमै हस्, धन्यवाद। पास्टर तारालाई एकदमै धन्यवाद दिन चाहन्छु, पास्टर आमालाई र गगन सुब्बा जो रहनु भएको छ सङ्गीतकार, उहाँलाई पनि छुटाउँदिनँ धन्यवाद दिनलाई।
हजुर, सङ्गीतकार हुनुहुन्छ। हजुर,
संसारको माया त साह्रै स्वार्थी छ, येशूको मायामा जिउने अर्थ छ, येशूको मायामा जिउने अर्थ छ।
हालेलुया।
मान्छेले के भन्छ वास्ता नगर, येशूको वचनलाई भरोसा गर। अन्तरा पनि थोरै गुनगुनाउँछु ल।
ए हो, हस्।
आफन्तजनले पनि हामीलाई धोका दिन्छ, येशूले मात्र हामीलाई प्रेम गर्नुहुन्छ। फुल जस्तो हाम्रो ओइलेर जान्छ, येशू बिनाको जिन्दगी व्यर्थै व्यर्थै छ। Thank you छोटोमा।
धन्यवाद, एकदम मिठो गाइदिनु भयो। इसाई अग्रजहरू, इसाई दाजुभाइ आमा बुवाहरूलाई यहाँहरूको सिर्जना, यहाँहरूको गीतहरू हाम्रो बहिनीलाई सम्झिदिनुहोस् होइन। बहिनीको जीवनबाट एउटा प्रभुको महिमा हुन आवश्यकता छ होइन। तपाईँलाई फेरि अर्को पनि थोरै गीतको म अनुरोध गरेँ। यो चाहिँ अब हिरामती एल्बमद्वारा तपाईँलाई एउटा त्यस एल्बमको एउटा गीत गाइदिनुहोस् होइन। त्यसको पनि म्युजिक भिडियोहरू धेरै आइसकेको छ, हेरिदिने आग्रह पनि गर्दछु, सेयर गरिदिनुहोस् भनेर पनि म आग्रह गर्दछु। अनि हजुरले एउटा गीत गाइदिइहाल्नु न त, अब दर्शकहरूले अहिलेसम्म बोल्नुभयो गीत सुनौ भन्ने भइरहेको छ होइन।
मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ गीत गाउनलाई।
हजुर, अलिकति गाह्रो स्वरहरू बसिरहेछ। प्रार्थना पनि गरिदिनुहोस् बहिनीको लागि, भोकल राम्रो हुन सकोस् भनेर।
म चाहिँ यो समय चाहिँ हिरामोती एल्बममा रहेको पाउल चामलिङ दाईसँग नै गीत गाएको छु। भिडियो हुनु बाँकी नै छ, त्यो केही समयपछि तपाईँहरूले केही दिनपछि हेर्न सक्नुहुनेछ।
हजुर।
मारुनी गीत।
हजुर।
हिउँद जस्तो बर्खा हुँदैन, आफू जस्तो अर्का हुँदैन, हो हिउँद जस्तो बर्खा हुँदैन, आफू जस्तो अर्का हुँदैन, सिरुबारी छाना छाउनलाई बस्यो दिल तिमी पाउनलाई।
आहा, कति मिठो है। तपाईँलाई पनि धेरै धन्यवाद छ। हामी अन्तिम अन्तिम ठाउँतिर आइसकेको छौँ। यो समय अन्तिम समय आएको छौँ। नयाँ के तयारी भइरहेछ? हुन त हिजो अस्ति पनि हाम्रो रेकर्ड सँगै भएकै हो होइन, भएको भएकै छ। यो शनिबार हाम्रो सुटिङ छ बाइबल पढाउन भन्ने गीतको। र अहिले नयाँ के कस्तो खालको गीतलाई चाहिँ तपाईँले नयाँ एकदम राम्रो गरौँ भन्ने चाहना छ?
अहिले नयाँ गीतहरू धेरै नै आइरहेका छन्।
त्यही मध्येमा एउटा चाहिँ सुनाइदिनु न त
नयाँ गीतहरूमध्ये।
हजुर।
हस्, धन्यवाद। मलाई चाहिँ तपाईँले नै कम्पोज गर्नुभएको गीत एकदमै मन पर्यो कि, अनि जुन यो नयाँ भइरहेको छ, अनि त्यो गीत नै म चाहिँ थोरै मात्रै गाउन चाहन्छु।
हजुर। ए, सँगसँगै गाउँ न त है।
एकदम। ल ल।
हस्।
1 2 3 गो। दार्जिलिङ सहर
खरसाङको बजार दालचिनी सस्तो छ, बोल्दिनौ पनि हाँस्दैनौ पनि, मन तिम्रो कस्तो छ, बोल्दैनौ पनि हाँस्दैनौ पनि, मन तिम्रो कस्तो छ, मन तिम्रो कस्तो छ। एकदमै मिठो, धन्यवाद है, मलाई पनि गाउने अवसर दिनुभयो। यसै भन्दाखेरि यो गीत चाहिँ अब एकदमै दार्जिलिङकै साथी केटामा होइन, दार्जिलिङ बङ्गालकै एकजना, उहाँको ब्याकग्राउन्ड भन्दाखेरि उहाँ मुस्लिम हो, अनि उहाँ अहिले इसाई हुनुहुन्छ, उहाँको आमा नेपाली हुनुहुन्छ। र अब केटीमा तपाईँ आफै भएर यो गीत चाहिँ ल्याउने प्रोसेस मैले नै गरिरहेको छु। तपाईँलाई बधाई छ, एकदमै मन पराइदिनु भयो। अब हामी अन्तिममा छौँ भनिसकेँ मैले, केही भन्नु तपाईँलाई मनमा लागेको कुराहरू हाम्रो दर्शकलाई भनिदिनुहोस् होइन। म पनि त अब भन्छु, यसै जयमसी टिभीबाट हेरेर सहयोग गर्नुहुने हाम्रो नानाको नाम के पो हो?
रेबिका राई।
रेबिका राई नाना, उहाँको परिवार फ्यामिली सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई अति मिस गर्नुहुन्छ भनेर मैले सुनेको छु, कुरा पनि भइरहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, साथै जय मसीह पनि भन्न चाहेँ र यहाँको टिमलाई म नमस्कार, सेवा ढोक भन्दछु। र अन्तिममा के भन्नुहुन्छ हजुरले?
एकदमै thank you so much. तपाईँहरूको माया साथ अनि सपोर्टको कारणले गर्दाखेरि नै मैले पनि जीवनमा केही खुसीहरू चिन्ने मौका पाएको छु। अनि जिन्दगी छोटो छ, तर यो छोटो जीवन लामो भए पनि खुसी बिनाको जिन्दगी चाहिँ अधुरै हुँदो रहेछ कि। त्यही भएर तपाईँहरूले मलाई खुसी पार्नु भएको छ, सपोर्ट दिनुभएको छ। एकदमै छोटो जीवन भए पनि एकदमै खुसी लाग्छ। एकदमै म तपाईँहरूप्रति ऋणी छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई सपोर्ट गर्ने त्यो हातहरूमा परमेश्वरले धेरै आशिष गरून्। तपाईँहरूभित्र पस्दा बाहिर निस्किँदा प्रभुले आशिष गरून्। तपाईँहरूको काममा अनि रेबिका आन्टी तपाईँलाई धन्यवाद, मलाई आफूले खोजेर सपोर्ट गर्नुभयो। अनि रेबिका दिदी जस्तै धेरै व्यक्तिहरू हुनुहुन्छ मलाई सपोर्ट गर्ने। युकेमा नै हुनुहुन्छ एलिसा सुच्छा राई, जो गीतकार पनि हुनुहुन्छ, उहाँको गीत पनि मैले दुई तिनवटा गाइसकेको छु, जस्तै बादल पारी तिम्रो सहर भयो होइन।
हजुर हजुर
अनि अरू अरू गीतहरू पनि अझै हामीले ल्याउने जमर्को गरिरहेका छौँ।
हजुर।
अनि शान्ता प्लस भगवान चामलिङ ज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै म सबैलाई कोरियाको सकुन हाङकोप्सनालाई पनि धन्यवाद दिन चाहन्छु।
हाम्रो कोरियाको। हजुर।
र जतिले मेरो लागि सपोर्ट गर्ने, सपोर्ट भन्नु बित्तिकै अब
अर्को पनि फिल्मको गीत आएको छ, हाम्रो पास्टर बाबा हुनुहुन्छ नि,
आयन राई
आयन दाई, उहाँलाई पनि धेरै धन्यवाद। अब रेकर्डिङ हुनु बाँकी छ होइन?
एकदमै नयाँ फिल्मको गीत पाएको छु। योसँग मेरो क्रिस्चियन फिल्ममा 4वटा हुन्छ गीतहरू, फिल्मी गीतहरू।
हजुर। भनेपछि सुस्मिताले प्रशस्त मात्रामा फिल्मको गीत पाउँदैछ भन्ने लाग्छ होइन?
एकदमै एकदमै यसको सँगसँगै मेरो लागि प्रार्थना गरिदिनु होला। विशेष अब स्वास्थ्यमा एकदमै भित्रभित्रै होइन हाम्रो प्रार्थना गरिदिनु होला, कमजोर भइरहेको छु यो समय चाहिँ।
चिसो लागिरहेको छ, कमजोर भइरहेछ।
अनि त्यही हो, अब तपाईँहरूबाट सधैँभरि यसरी साथ सपोर्ट पाइरहन सकौँ। र विशेष गरी चाहिँ तपाईँहरूले सपोर्ट गर्नुभयो मलाई, अब मबाट तपाईँहरू के चाहनुहुन्छ भन्नुहुन्छ, उसले चाहिँ सङ्गीतमा राम्रो गरोस्, उसले आफ्नो भविष्य राम्रो बनाओस् भनेर तपाईँहरूले चाहनुहुन्छ। कामना तपाईँहरूले दिनुभएको कामनासहित प्रार्थनालाई चाहिँ म हृदयदेखि स्वीकार गरेर पुरा पनि गर्न चाहन्छु र तपाईँहरूलाई अब त्यो प्रगति चाहिँ म देखाउन पनि चाहन्छु है। अनि त्यो प्रगति देखाउन चाहन्छु, त्यसको लागि चाहिँ तपाईँहरू सबैजना भएर मलाई एकचोटि आफ्नो त्यो देशमा जुन ठाउँमा हुनुहुन्छ मलाई बोलाइदिनुहोस् न प्लिज। कहिले मलाई होइन ठुलो प्लेनमा चढेर तपाईँहरूसँगै तपाईँहरूलाई बस्नुभएको ठाउँमा आएर भेटेर आफ्नो प्रगति सुनाउनु मन छ, उत्साहको कुरा दिनु मन छ मलाई।
त्यो भन्नु। हजुर।
यही कोसेली म लिएर आउनेछु।
पासपोर्ट पनि बुढो भइसक्यो होइन बनाएर।
बुढो भइसक्यो।
अनि उहाँलाई त अब त्यो तपाईँको के कार्ड छ नि, अपाङ्ग कार्ड, त्यसले गर्दा 50% डिस्काउन्ट पनि हुन्छ होला सायद होइन?
अपाङ्ग कार्ड छ, डिस्काउन्ट पनि हुन्छ। हजुर
नेपालमा त भएको रहेछ हेलीमा जाँदाखेरि। त्यस कारणले यहाँहरूलाई त्यही हामी त्यो अनुरोध गर्दै, तपाईँ जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, तपाईँले कमेन्टमा आफ्नो देश र तपाईँलाई लागेको कुराहरू लेख्नुहोस् है।
हजुर
अनि तपाईँले जयमसी टिभीको साइटमा भएको जुन सब्सक्राइब छ, त्यो सब्सक्राइबदेखि यतापट्टि बेल छ, तपाईँले चाहिँ त्यसलाई थिच्न नभुल्नुहोला र सेयर गरिदिनुहोस्। र जयमसी टिभीबाट धेरै मानिसको काम होस्, धेरै मान्छेले चाहिँ आदान प्रदान, प्रेम आदान प्रदान गर्नु सकेको होस्। यही टिभीद्वारा हामीले पनि आशिष पाएका छौँ।
हो,
तपाईँहरूलाई म यही अनुरोध गर्दै हामी आजलाई बिदा हुन चाहन्छौँ। धन्यवाद। जय मसीह तथा नमस्कार।
जय मसीह।